Sabasta Entertainment. Fresh news.
हिजोदेखि नेपाली मिडिया एउटा झगडाले तातिरहेको छ। त्यो हो कलेज नेपालबाट प्रसारण हुने वेब सिरिज आजकलको लभका कलाकारहरूको एकअर्कासँगको मनमुटाव। निकै नै चर्चामा रहेको सिरिजको प्राय सबै श्रृङ्खलाहरू हिट छन्। कारण हुन् सिरिजका मुख्य पात्रहरू जिबेश गुरुङ र रियासा दाहाल। हिट सिरिज दिँदा दिँदै करिब 100 श्रृङ्खला पुग्दा सिरिजकी मुख्य पात्र रियासा दाहाल सिरिजमा देखिन छोडिन्। अनि सुरु भयो दुई बीचको घमण्डको प्रतिस्पर्धा। सिरिज छोड्ने बित्तिकै रियासाले सुरु गरिन् अर्को वेब सिरिज, जसमा रियासाकै निर्देशन रहेको छ। उता जिबेशले भने अर्की रियासा अर्थात् सुनिसा बजगाईलाई सोमा भित्राएर रियासाको कमीलाई पुरा गर्न थाले। रियासा र जिबेशको घमण्डको खबर भने पहिलादेखि नै मिडिया सामु नआएको भने होइनन्। घमण्डले तब उग्र रूप लियो जब रियासा सहित युगज्योति र कञ्चनले एक मिडियामा दिएको अन्तर्वार्ता पब्लिस भयो। अन्तर्वार्तामा यी तिनैजनाले आफूहरू जिबेशको यातना सहन नसकेर सो छोडेको भन्दै रुवावासी समेत गरेका थिए। अझ रियासाले त अन्तर्वार्तामै आफूलाई सम्हाल्न नसकेर डाको छोडेर समेत रुवावासी गरेकी थिइन्। त्यस्तै जिबेशले आफूमाथि विभिन्न किसिमको यातनाहरू दिने गरेकाले सहन नसकेको भन्दै अन्तर्वार्ता दिएका थिए यी तिनैजनाले, जुन अन्तर्वार्ता अहिले चर्चामा रहेको छ। अब सुरु गरौँ जिबेशको भनाइ। खासमा जिबेशभन्दा रियासा पहिले मिडियामा काम गर्न थालेकी र सिरिजको नाम पनि आफैले जुराइदिएको पनि उनले अन्तर्वार्तामा बोलेकी छिन्। जिबेशको रिसले तब उग्र रूप लियो जब उनले उक्त अन्तर्वार्ता हेरेर सामाजिक सञ्जालमा स्ट्याटस समेत नै लेख्नु पर्यो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, thank you very much, मलाई एकदम खुसी लाग्यो, तपाईहरूले मेरो बारेमा यति राम्रो कुरा गर्नुभएछ, मैले सोचेको पनि थिइनँ तपाईहरूले मेरो बारेमा यतिसम्म भन्नुहुँदो रहेछ भनेर। यदि मैले जीवनमा कुनै पुण्य कमाएको भए भगवान पशुपतिनाथले तपाईहरूको प्रगति गरून्। मेरो हृदयदेखि नै तपाईहरूलाई शुभकामना। Lots of love to you all. अब कुरा गरौँ जिबेश सहित आजकलको लभका केही टिमहरूले एका बिहानै मिडिया बोलाएर दिएको अन्तर्वार्ताको। रियासालाई तपाईँले सोबाट निकाल्नु भएको हो भन्ने प्रश्नमा उनी भन्छन्, रियासा र म छुटिनुको कारण एक मात्र थियो, त्यो हो पैसा।
उहाँ र मेरो छुट्टिनुको एउटै मात्रै कारण थियो, पैसा। त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ बिचमा हाम्रो पार्टनरसिपको कुराकानी भयो कम्पनीसँग चाहिँ। पहिला हामी स्यालेरी बेसिसमा नै थियो, अनि आएको पैसाको हिसाब गर्दाखेरि चाहिँ उहाँले मलाई 40% चाहिन्छ भन्नुभयो। त्यसपछि अनि मैले चाहिँ सुरुमा चाहिँ मलाई त्यो कुरा नर्मल पनि लाग्यो। मैले नै सुरुमा केही नसोचिकन नर्मली 40% ठिकै पनि होला यताउता, मैले आफ्नो दिमागमा त्यति धेरै डिपली सोचिनँ। त्यसपछि अनि साँच्चीको अब जब डिसिसन गर्ने बेला भयो, त्यसपछि चाहिँ मैले सरसँग पनि बसेर हाम्रो छलफल भयो एकपटक। त्यो हुँदाखेरि चाहिँ होइन, तिमी चाहिँ अब यति पर्सेन्टमा, सुरुमा चाहिँ 30%मा तिमी सेटल भइदेऊ न रियासा भनेर मैले भनेँ। भन्दाखेरि चाहिँ होइन, मलाई 40% चाहिन्छ भनेर उहाँले कुराकानी गर्नुभयो। त्यसपछि अनि त्यो कुरा चाहिँ सरहरूसँग पुग्यो भनौँ। अनि त्यही कुरा हुँदै गर्दाखेरि रियासाजीले उहाँले के भन्नुभयो भन्दाखेरि यदि मलाई 40% नदिनु भनेदेखि चाहिँ म भोलिदेखि आउँदिनँ भन्नुभयो।
सुरुमा तलबमा काम गरे पनि सो हिट हुन थालेपछि पार्टनरसिपमै काम गर्ने कुरा थियो कलेज नेपालसँग जिबेश र रियासाको। जब कलेज नेपालले रियासालाई 30% मुनाफा दिने निर्णय गर्यो तब रियासाको रिसले सीमा नाग्यो। जिबेश भन्छन्, 40% नदिने भए म भोलिदेखि नै सुटिङमा आउँदिनँ भन्दै धम्की समेत दिएकी थिइन् रियासाले। जब रियासालाई उनले भनेकै रकम दिन मन्जुर भए निर्माताहरू, त्यस पश्चात पनि उनको अडान एउटै थियो, त्यो हो आजकलको लभ छोड्ने। जिबेशले भने, 100 एपिसोड मात्र खेल्छु भन्दै आफ्नो मागमा अडिग थिइन् रियासा। रियासालाई तपाईँले झम्टिनु भयो रे नि भन्ने प्रश्नमा जिबेश भन्छन्, रियासाजी जब अन्तर्वार्ता सकियो तब घर गएर एकचोटि ऐना हेर्नुभयो या त छातीमा हात राखेर आफैलाई सोध्नुभयो के मैले तपाईँलाई कुट्न आएको थिएँ?
रियासा जीलाई म के भन्छु भन्दा तपाईँले घर गएर एकचोटि बिहान मुख धुँदा ऐना हेर्नुभयो कि भएन, होइन? तपाईँले छातीमाथि हात राखेर तपाईँले भन्नुहोस् त, मैले तपाईँलाई कुट्न आएको थिएँ? म तपाईँलाई भन्छु रियासाजी होइन, तपाईँलाई मैले साँच्चीकै कुट झम्टिन आएको थिएँ, तपाईँलाई मैले गालामा झापड हान्न आएको थिएँ? तपाईँको आफ्नो बुवाको कसम खाएर भन्नुहोस् त, मलाई थाहा छ तपाईँको घरमा कति यताउता सबै घरमा समस्या, म तपाईँको घरको समस्या राम्रोसँग बुझेको छु, त्यही कारणले गर्दा म तपाईँलाई भित्रबाट यो काइन्ड अफ सपोर्ट चाहिँ गरिरहेको हुन्छु। तर तपाईँले हिजो जुन मिडियामा रोएर भन्दाखेरि मलाई बुवा के भन्छ अरे, मलाई जिबेश दाइले चाहिँ पिट्न आयो भन्दाखेरि के साँच्चीकै मैले पिट्न आएको थिएँ? एकपटक म बाहिर निस्केँ, 40% कुरा डिल ओके भइसक्यो, म बाहिर निस्केँ। निस्किसकेपछि अनि मलाई केही कुरा भन्न मन लाग्यो, किनकि मलाई नि त्यो बेला म पनि अलिकति आवेगमा थिएँ, मलाई केही भन्न मन लाग्यो। म जाँदाखेरि हाम्रो एकजना सर हुनुहुन्छ, सृजन सर चाहिँ हाम्रो एकजना हाम्रो प्रड्युसर साहब हुनुहुन्छ, उहाँले चाहिँ भाइ भइहाल्यो भइहाल्यो, छोड्दै छोड्दै, अब कुरा नगर, सकि त हाल्यो, कुरा इन्डिङ त भइहाल्यो, जाऊ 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 भनेर उहाँले मलाई पठाइदिनु भयो त्यहाँबाट।
जिबेश थप्छन्, रियाषा पहिले नै एक पटक पनि सो छोडेर गइसकेकी थिइन्, तर फेरि कुरा मिलेपछि उनले सोमा कन्टिन्यू गरेकी थिइन्। जिबेश थप्दै भन्छन्, जब रियाषाले मलाई हातपात गरेको आरोप लगायो, यातना दिएको आरोप लगायो, तब मेरो घरबाट सबैले फोन गरेर मजाले झपार्नुभयो, मेरो कुरा सुन्दै नसुनी। मैले गल्ती कहाँ गरेँ, मैले गल्ती कसलाई गरेँ भन्ने कुरा मलाई एकदमै राम्ररी थाहा छ। कुरा नसुनी परिवारले मलाई झपार्दा एकदमै नराम्रो लाग्यो। यो त भयो जिबेश र कञ्चनले छुट्टा छुट्टै दिएको अन्तर्वार्ताको कुराहरू। जब यी दुईले आम्ने सामने भएर अन्तर्वार्ता गर्छन् तब मात्र सत्य कुरा बाहिर आउला कि? आशा गरौँ यी दुईको झगडा चाँडै नै साम्य होस् र फेरि मिलेर काम गरेको देख्न पाइयोस्, यही नै शुभकामना। दर्शकहरू, तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।
Sabasta Entertainment. Fresh News.
हिजोदेखि नेपाली मिडिया एउटा झगडाले तातिरहेको छ। त्यो हो कलेज नेपालबाट प्रसारण हुने वेब सिरिज आजकलको लभका कलाकारहरूको एकअर्कासँगको मनमुटाव। निकै नै चर्चामा रहेको सिरिजको प्राय सबै श्रृङ्खलाहरू हिट छन्। कारण हुन् सिरिजका मुख्य पात्रहरू जिबेश गुरुङ र रियाषा दाहाल। हिट सिरिज दिँदा दिँदै करिब 100 श्रृङ्खला पुग्दा सिरिजकी मुख्य पात्र रियाषा दाहाल सिरिजमा देखिन छोडिन्। अनि सुरु भयो दुई बीचको घमण्डको प्रतिस्पर्धा। सिरिज छोड्ने बित्तिकै रियाषाले सुरु गरिन् अर्को वेब सिरिज, जसमा रियाषाकै निर्देशन रहेको छ। उता जिबेशले भने अर्की रियाषा अर्थात् सुनिसा बजगाईलाई सोमा भित्राएर रियाषाको कमीलाई पुरा गर्न थाले। रियाषा र जिबेशको घमण्डको खबर भने पहिलादेखि नै मिडिया सामु नआएको भने होइनन्। घमण्डले तब उग्र रूप लियो जब रियाषा सहित युगज्योति र कञ्चनले एक मिडियामा दिएको अन्तर्वार्ता पब्लिस भयो। अन्तर्वार्तामा यी तिनैजनाले आफूहरू जिबेशको यातना सहन नसकेर सो छोडेको भन्दै रुवाबासी समेत गरेका थिए। अझ रियाषाले त अन्तर्वार्तामै आफूलाई सम्हाल्न नसकेर डाको छोडेर समेत रुवाबासी गरेकी थिइन्। त्यस्तै जिबेशले आफूमाथि विभिन्न किसिमको यातनाहरू दिने गरेकाले सहन नसकेको भन्दै अन्तर्वार्ता दिएका थिए यी तिनैजनाले, जुन अन्तर्वार्ता अहिले चर्चामा रहेको छ। अब सुरु गरौँ जिबेशको भनाइ। खासमा जिबेशभन्दा रियाषा पहिले मिडियामा काम गर्न थालेकी र सिरिजको नाम पनि आफैले जुराइदिएको पनि उनले अन्तर्वार्तामा बोलेकी छिन्। जिबेशको रिसले तब उग्र रूप लियो जब उनले उक्त अन्तर्वार्ता हेरेर सामाजिक सञ्जालमा स्ट्याटस समेत नै लेख्नु पर्यो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, thank you very much, मलाई एकदम खुसी लाग्यो, तपाईँहरूले मेरो बारेमा यति राम्रो कुरा गर्नुभएछ, मैले सोचेको पनि थिइनँ तपाईँहरूले मेरो बारेमा यतिसम्म भन्नुहुँदो रहेछ भनेर। यदि मैले जीवनमा कुनै पुण्य कमाएको भए भगवान पशुपतिनाथले तपाईँहरूको प्रगति गरून्। मेरो हृदयदेखि नै तपाईँहरूलाई शुभकामना। Lots of love to you all. अब कुरा गरौँ जिबेश सहित आजकलको लभका केही टिमहरूले एका बिहानै मिडिया बोलाएर दिएको अन्तर्वार्ताको। रियाषालाई तपाईँले सोबाट निकाल्नु भएको हो भन्ने प्रश्नमा उनी भन्छन्, रियाषा र म छुटिनुको कारण एक मात्र थियो, त्यो हो पैसा।
उहाँ र मेरो छुट्टिनुको एउटै मात्रै कारण थियो, पैसा। त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ बिचमा हाम्रो पार्टनरसिपको कुराकानी भयो कम्पनीसँग चाहिँ, पहिला हामी स्यालेरी बेसिसमा नै थियो। अनि आएको पैसाको हिसाब गर्दाखेरि चाहिँ उहाँले मलाई 40% चाहिन्छ भन्नुभयो। त्यसपछि अनि मैले चाहिँ सुरुमा चाहिँ मलाई त्यो कुरा नर्मल पनि लाग्यो, मैले नै सुरुमा केही नसोचिकन नर्मली 40% ठिकै पनि होला यताउता, मैले आफ्नो दिमागमा मैले त्यति धेरै डिपली सोचिनँ। त्यसपछि अनि साँच्चीको अब जब डिसिसन गर्नु बेला भयो त्यसपछि चाहिँ मैले सरसँग पनि बसेर हाम्रो छलफल भयो एकपटक। त्यो हुँदाखेरि चाहिँ होइन तिमी चाहिँ अब यति पर्सेन्टमा सुरुमा चाहिँ 30%मा तिमी सेटल भइदेऊ न रियाषा भनेर मैले भनेँ। भन्दाखेरि चाहिँ होइन मलाई 40% चाहिन्छ भनेर उहाँले कुराकानी गर्नुभयो।
त्यसपछि अनि त्यो कुरा चाहिँ सरहरूसँग पुग्यो भनौँ। अनि त्यही कुरा हुँदै गर्दाखेरि रियासाजीले उहाँले के भन्नुभयो भन्दाखेरि यदि मलाई 40% नदिनु भनेदेखि चाहिँ म भोलिदेखि आउँदिनँ भन्नुभयो।
सुरुमा तलबमा काम गरे पनि सो हिट हुन थालेपछि पार्टनरसिपमै काम गर्ने कुरा थियो कलेज नेपालसँग जिबेश र रियासाको। जब कलेज नेपालले रियासालाई 30% मुनाफा दिने निर्णय गर्यो तब रियासाको रिसले सीमा नाग्यो। जिबेश भन्छन्, 40% नदिने भए म भोलिदेखि नै सुटिङमा आउँदिनँ भन्दै धम्की समेत दिएकी थिइन् रियासाले। जब रियासालाई उनले भनेकै रकम दिन मन्जुर भए निर्माताहरू, त्यस पश्चात पनि उनको अडान एउटै थियो, त्यो हो आजकलको लभ छोड्ने। जिबेशले भने 100 एपिसोड मात्र खेल्छु भन्दै आफ्नो मागमा अडिग थिइन् रियासा। रियासालाई तपाईँले झम्टिनु भयो रे नि भन्ने प्रश्नमा जिबेश भन्छन्, रियासाजी जब अन्तर्वार्ता सकियो तब घर गएर एकचोटि ऐना हेर्नुभयो या त छातीमा हात राखेर आफैलाई सोध्नुभयो के मैले तपाईँलाई कुट्न आएको थिएँ?
रियासा जीलाई म के भन्छु भन्दा तपाईँले घर गएर एकचोटि बिहान मुख धुँदा ऐना हेर्नुभयो कि भएन, होइन? तपाईँले छातीमाथि हात राखेर तपाईँले भन्नुहोस् त, मैले तपाईँलाई कुट्न आएको थिएँ। म तपाईँलाई भन्छु रियासा जी होइन, तपाईँलाई मैले साँच्चीकै कुट झम्टिन आएको थिएँ, तपाईँलाई मैले गालामा झापड हान्न आएको थिएँ। तपाईँको आफ्नो बुवाको कसम खाएर भन्नुहोस् त, मलाई थाहा छ तपाईँको घरमा कति यताउता सबै घरमा समस्या, मैले तपाईँको घरको समस्या राम्रोसँग बुझेको छु। त्यही कारणले गर्दा म तपाईँलाई भित्रबाट यो काइन्ड अफ सपोर्ट चाहिँ गरिरहेको हुन्छु। तर तपाईँले हिजो जुन मिडियामा रोएर भन्दाखेरि मलाई बुवा के भन्छ अरे, मलाई जिबेश दाइले चाहिँ पिट्न आयो भन्दाखेरि के साँच्चीकै मैले पिट्न आएको थिएँ? एकपटक म बाहिर निस्केँ, 40% कुरा डिल ओके भइसक्यो, म बाहिर निस्केँ। निस्किसकेपछि अनि मलाई केही कुरा भन्न मन लाग्यो, किनकि मलाई नि त्यो बेला म पनि अलिकति आवेगमा थिएँ, मलाई केही भन्न मन लाग्यो। म जाँदाखेरि हाम्रो एकजना सर हुनुहुन्छ, सृजन सर चाहिँ हाम्रो एकजना हाम्रो प्रड्युसर साहब हुनुहुन्छ, उहाँले चाहिँ भाइ भइहाल्यो भइहाल्यो, छोड्दै छोड्दै अब कुरा नगर, सकि त हाल्यो, कुरा इन्डिङ त भइहाल्यो, जाऊ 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 भनेर उहाँले मलाई पठाइदिनु भयो त्यहाँबाट।
जिबेश थप्छन्, रियासा पहिले नै एक पटक पनि सो छोडेर गइसकेकी थिइन्, तर फेरि कुरा मिलेपछि उनले सोमा कन्टिन्यू गरेकी थिइन्। जिबेश थप्दै भन्छन्, जब रियासाले मलाई हातपात गरेको आरोप लगायो, यातना दिएको आरोप लगायो, तब मेरो घरबाट सबैले फोन गरेर मजाले झपार्नुभयो, मेरो कुरा सुन्दै नसुनी। मैले गल्ती कहाँ गरेँ, मैले गल्ती कसलाई गरेँ भन्ने कुरा मलाई एकदमै राम्ररी थाहा छ। कुरा नसुनी परिवारले मलाई झपार्दा एकदमै नराम्रो लाग्यो। यो त भयो जिबेश र कञ्चनले छुट्टा छुट्टै दिएको अन्तर्वार्ताको कुराहरू। जब यी दुईले आम्ने सामने भएर अन्तर्वार्ता गर्छन् तब मात्र सत्य कुरा बाहिर आउला कि? आशा गरौँ यी दुईको झगडा चाँडै नै साम्य होस् र फेरि मिलेर काम गरेको देख्न पाइयोस्, यही नै शुभकामना। दर्शकहरू, तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।